ब्याङ्कमा घर जग्गा धितो राख्नको लागि 11वटा त्यस्ता मापदण्डहरू छन् जसमध्ये कुनै पनि एउटा मापदण्ड पुगेन भने पनि हामीले उक्त जग्गालाई धितोको रूपमा ब्याङ्कमा राखेर कर्जा निकाल्न पाउँदैनौँ। त्यसकारण तपाईले कुनै नयाँ जग्गा खरिद गर्दै हुनुहुन्छ भने पनि यी कुराहरूमा विशेष ध्यान दिनुहोला, किनकि भोलिको दिनमा त्यो जग्गा धितो राखेर हामीले कर्जा निकाल्नै नपाउने हो भने जग्गा खरिद गर्नुको खासै फाइदा नहुन पनि सक्छ। त्यसकारण मापदण्ड पुगेका मात्रै जग्गाहरू सकेसम्म किन्ने प्रयास गर्नुहोला। अब ढिलो नगरी जानौँ के के रहेछन् त ती मापदण्डहरू। नम्बर 1, लाल पूर्जा भएको नम्बरी जग्गा हुनुपर्ने। यो त तपाईहरुलाई पक्कै पनि थाहा थियो होला। यो सबैभन्दा बेसिक र पहिलो मापदण्ड हो। जग्गा धितो राख्ने बखतमा जग्गा नै उठाएर लगेर ब्याङ्कमा राख्ने त होइन, लाल पूर्जा मात्र राख्ने हो। अब जग्गाको लाल पूर्जै छैन भने धितो कसरी राख्न सकिएला त? देशमा कतिपय जग्गाहरू ऐलानी छन्, कतिपय जग्गाहरूको नापी भइसकेको छ, लाल पूर्जा पनि हातमा छ, तर त्यो लाल पूर्जा मालपोतमा कायम भइसकेको छैन। त्यस्ता जग्गाहरू धितो राखेर लोन निकाल्न पाइँदैन अहिलेलाई। भोलिको दिनमा सायद नयाँ नियम आउन सक्छ, ती जग्गाहरू मालपोतमा कायम पनि हुन सक्छ, तर अहिलेलाई चाहिँ यस्ता जग्गा धितो राख्न पाइँदैन। यदि नम्बरी जग्गाको पनि लाल पूर्जा हराएको छ भने पनि पहिला लाल पूर्जा बनाउनु पर्यो, अनि बल्ल त्यो जग्गालाई ब्याङ्कमा राख्न मिल्छ। त्यसैगरी जग्गामा घर छ तर घरको नक्सा पास वा अभिलेखीकरण भएको छैन भने उक्त घरलाई चाहिँ धितो राख्न पाइँदैन, किनकि जग्गाको लाल पूर्जा भने जस्तै घरको चाहिँ घरको नक्सा हो। पहिला नक्साको काम सक्नुहोला अनि बल्ल ब्याङ्कको काम सुरु गर्नुहोला। नम्बर 2, बाटोले छोएको जग्गा हुनुपर्ने। जग्गामा बाटो छ भने मात्र ब्याङ्कले तपाईँको धितोलाई स्वीकार गर्छ। नक्सामा पनि बाटो छैन अनि फिल्डमा गएर पनि हेर्दाखेरि बाटो छैन भने त्यस्तो जग्गाहरू धितो राख्नै पाइँदैन। तर कतिपय केसहरूमा नक्सामा बाटो हुन्छ, फिल्डमा चाहिँ हुँदैन, अनि कतिपय केसहरूमा फिल्डमा चाहिँ हुन्छ, नक्सामा चाहिँ हुँदैन। यस्तो अवस्थामा चाहिँ प्रायः जसो फिल्डमा के छ त्यसैलाई नै मान्यता दिने गरिन्छ। यदि फिल्डमा बाटो छ भने तपाईँको जग्गामा बाटो भएसर नै मानिन्छ। हुन त नक्सामा मात्रै छ, फिल्डमा छैन भने पनि त्यसलाई ब्याङ्कले स्वीकार गर्ने गरेको छ, तर फिल्डमा बाटो नहुनुको अर्थ त्यहाँ केही वाद विवाद छ भन्ने बुझिन्छ। त्यसकारण ब्याङ्कले यो कुरालाई ख्याल राख्छ। तर पनि केस टु केस बेसिसमा यसलाई फरक तरिकाले विश्लेषण हुन सक्छ। त्यसैगरी यदि तपाईँले कृषि कर्जा लिन खोजिराख्नु भएको छ भने चाहिँ कृषि कर्जाको लागि बाटो अनिवार्य गरिएको छैन। नम्बर 3 मा छ विवाद नभएको जग्गा हुनुपर्ने। मैले अघि भर्खर मात्रै पनि भने कतिपय अवस्थामा बाटोको कारणले सदियारहरूबीच झगडा भइरहेको हुन्छ, सामाजिक मनमुटाव भइरहेको हुन्छ, घरभित्रै पनि सम्पत्तिलाई लिएर होस् या अन्य कुनै कारणवश मनमुटाव भइरहेको हुन सक्छ। यस्ता कारणहरूले गर्दा जग्गामा विवाद उत्पन्न भइरहेका हुन्छन्। त्यस्ता विवादित जग्गाहरू पनि ब्याङ्कले धितो राख्न मान्दैन। नम्बर 4, कतैबाट रोका नभएको जग्गा हुनुपर्ने। घरायसी अथवा सामाजिक विवाद अलि उग्रै रूपमा भयो भने विवाद अब मुद्दा मामिलासम्म पुग्न सक्छ। यस्तो अवस्थामा कुनै व्यक्ति, संस्था वा अदालतले पनि रोका राखिदिन सक्छ। यस्ता रोका राखिएको जग्गा पनि ब्याङ्कमा धितो राख्न पाइँदैन। तर पहिला चाहिँ रोका थियो, पछि गएर त्यो रोका फुकुवा भइसकेको छ भने चाहिँ उक्त जग्गालाई मजाले ब्याङ्कमा धितो राख्न पाइन्छ। अब नम्बर 5, तर त्योभन्दा अगाडि यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि भोलिका दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू छिट्टै तपाईँको सामु पुग्नेछ। अब फर्क्यौँ नम्बर 5 मा, मोही नभएको जग्गा हुनुपर्ने। मोही भनेको के हो त्यो त तपाईँहरूलाई थाहा छँदैछ होला। मोही भएका जग्गाहरू पनि मालपोतमा रोक्का गर्न नपाइने भएका कारणले यस्ता जग्गाहरूलाई ब्याङ्कले धितोको रूपमा राख्न मिल्दैन। राख्नु नै छ भने पहिला मोही छुटाउनु पर्यो, त्यसपछि बल्ल ब्याङ्किङ प्रोसेस अगाडि बढाउनु पर्छ। नम्बर 6, स्पष्ट चारकिल्ला हुनुपर्ने। हामीले धेरै समय नापी नगरेका कारणले गर्दा अर्काको जग्गा आफूले मिचेका हुन सक्छौँ, आफ्नो जग्गा पनि अरूले मिचिदिएको हुनसक्छ। त्यस्तो स्पष्ट चारकिल्ला नभएका जग्गाहरू पनि ब्याङ्कले धितोको रूपमा स्वीकार गर्न सक्दैन। पहिला नापी गराएर आफ्नो चारकिल्लालाई स्पष्ट गराउनुहोस् अनि बल्ल धितो राख्न पाइन्छ। त्यसमाथि देशमा धेरै जग्गाहरू पिता पुर्खाबाट भोगचलन गर्दै आएका जग्गाहरू छन्। ती जग्गाहरू कहिले नापी भएकै छैनन्। कसको जग्गा कहाँबाट कहाँसम्म पुग्छ त्यो कुरा हामीलाई थाहा पनि छैन। त्यसकारण पहिला नापी गरेर आफ्नो जग्गा यकिन गरेर स्पष्ट चारकिल्ला बनाएपछि अनि बल्ल जग्गा धितो राख्न पाइन्छ। नम्बर 7, देशको बोर्डर नजिक हुन नहुने। यो पनि एउटा महत्त्वपूर्ण मापदण्ड हो। भारत अथवा चीनको बोर्डरसँग टाँसिएका जग्गा अथवा एकदमै नजिक भएका जग्गाहरू पनि धितोको रूपमा राख्न मिल्दैन। नम्बर 8, प्राकृतिक प्रकोपको जोखिम नभएको जग्गा हुनुपर्ने। देशमा धेरै भिरालो जग्गाहरू छन्, पहिरो जान सक्ने जग्गाहरू छन्, त्यसैगरी देशभरि नै खोला नालाहरू छन्। यसरी पहिरोको जोखिम भएको र खोला नालाका नजिकमा भएका डुबानको जोखिम भएको जग्गाहरूलाई पनि धितो राख्न मिल्दैन। तर खोला एकदमै सानो छ भने आवश्यक सेटब्याक काटेर उक्त जग्गालाई स्वीकार गर्न सकिन्छ। त्यसैगरी भिरालो जग्गा पनि कतिको भिरालो छ त्यो कुरालाई मध्यनजर गरेर मात्रै ब्याङ्कले धितो स्वीकार गर्न सक्छ। नम्बर 9, हाई टेन्सन लाइन हुन नहुने। यो पनि एउटा महत्त्वपूर्ण मापदण्ड हो। तपाईँले कतै कतै यस्ता ठुला ठुला पोलहरू देख्नुभएको छ होला।
यही नै हो high tension line. High tension line भएका जग्गाहरू पनि ब्याङ्कमा धितोको रूपमा राख्न पाइँदैन। तर हाई टेन्सनको साइज अनि क्षमता हेरेर आवश्यक सेटब्याक काटेर पनि ब्याङ्कमा धितो राख्ने गरेको चाहिँ छ। त्यस्ता जग्गाहरू पनि सजिलै ब्याङ्कमा धितोको रूपमा राख्न पाइँदैन। यो पनि केस टु केस बेसिसमा अवस्था अनुसार फरक पर्ने कुरा हो। नम्बर 10, गुठीको जग्गा हुन नहुने। नेपालमा कतिपय जग्गाहरू जग्गा धनीकै नाममा लाल पूर्जा बनेको भए पनि उक्त जग्गाहरू गुठीको मातहतमा आउने खालका पनि हुन्छन्। त्यस्ता जग्गाहरू पनि सजिलै ब्याङ्कमा धितोको रूपमा राख्न पाइँदैन। कतिपय ब्याङ्कहरूले राख्न मानिरहेका हुन्छन्, कतिपय ब्याङ्कले मान्दैनन्। यो चाहिँ ब्याङ्कको नियमअनुसार फरक पर्ने कुरा हो। अब अन्तिम नम्बर 11, संयुक्त जग्गा धनी भएको केस। हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने जग्गा धनीले पनि कर्जाको व्यक्तिगत जमानी दिनुपर्ने व्यवस्था रहेको छ। यदि तपाईँको जग्गा पार्टनरीमा संयुक्त नाममा छ भने तपाईँको पार्टनरले रोका राख्न अनुमति दिँदा दिँदै पनि यदि कर्जाको लागि जमानी दिएको छैन भने अथवा लिखित रूपमा जग्गा रोका राख्नको लागि अनुमति दिएको छैन भने उक्त जग्गालाई ब्याङ्कमा राख्न मिल्दैन। तर ग्रुप लेन्डिङ भएको छ, पार्टनरले पनि अर्को कुनै लोन खाएको छ त्यही ब्याङ्कमा, अथवा ब्याङ्कले अन्य कुनै सजिलो नियम बनाइदिएको छ भने चाहिँ केही फरक पर्दैन। तर संयुक्त जग्गाधनी भएको केसमा केही न केही कम्प्लिकेसन आउन सक्छ। यो पनि ब्याङ्कको नियम र अवस्था अनुसार फरक पर्ने कुरा हो। यो त थियो कस्तो जग्गा ब्याङ्कमा धितो राख्न मिल्छ कस्तो मिल्दैन भन्ने विषयमा जानकारी। भिडियोमा केही कुरा नबुझ्नु भएको भए या कुनै कन्फ्युजन भएको भए कमेन्ट सेक्सनमा गएर मलाई प्रश्न सोध्न सक्नुहुनेछ। म सकेसम्म छिटो तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। यदि तपाईँलाई जग्गाको मूल्याङ्कन कति आउँछ भन्ने कुरा थाहा पाउन मन छ भने यो विषयमा मैले अलरेडी दुईवटा भिडियो बनाइसकेको छु। यो हेर्नुभयो भने तपाईँलाई सम्पूर्ण कुरा थाहा हुनेछ। भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले त्यहाँबाट रिफरेन्स लिएर ज्ञान लिन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ एउटा लाइक गरिदिनु होला अनि सधैँभरि ब्याङ्किङ तथा वित्तीय जानकारी पाइराख्नको लागि यस च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अब हामी भेट्नेछौँ यस्तै जानकारीमूलक अर्को भिडियोमा।